कसरी सम्झिनुहुन्छ राजा वीरेन्द्रलाई अहिले तपाईँ? कस्तो राजाको?
राजा वीरेन्द्र जस्तो सज्जन मान्छे मैले देखाएको छैन। त्यो राजा भएर भनौँ न, मान्छे एउटा सामान्य एउटा इन्सपेक्टर हुँदाखेरि उसको तुजुक तपाईँले देख्न सक्नुहुन्छ होइन, तर त्यो राजा भएर त्यो उहाँको त्यो देख्दाखेरि मैले अरे बाफ्रे, ऊ चाहिँ त्यो मैले भन्दाखेरि चाहिँ एकदम मानवीय गुणले पूर्ण मान्छे। राजा हुनलाई उहाँ चाहिँ कति क्यापेबल हो त्यो चाहिँ छुट्टै विषय होला, तर मैले व्यक्तिगत रूपमा हेर्ने हो नि हामी त, व्यक्तिगत रूपले हेर्दाखेरि चाहिँ त्यति सज्जन व्यक्ति मैले अहिले यो जीवनमा देखाएको छैन।
तपाईँहरू अनि सँगसँगै ट्राभलहरू पनि गर्नु पर्यो होला होइन, कतै जाने ओर्ने?
त्यस बेला चाहिँ भर्खर बहुदलीय व्यवस्था आएको थियो, बाहिर त भएन, तर नेपालभित्र धेरै ठाउँमा गइयो। अब जस एउटा त्यो राजालाई थ्रेट पनि भएको अवस्था, अब कस्तो हुन्छ के हुन्छ भन्ने अवस्था होइन। जस्तो अब सबभन्दा मेमोरेबल मलाई लागेको चाहिँ जनकपुर जानकी मन्दिर, त्यो चैतमा आयो, वैशाखमा हुन्छ नि त त्यो रामनवमी, चैतमा बहुदलीय व्यवस्था आयो, रामनवमीमा जाने कुरो भयो।
चैतमा बहुदलीय व्यवस्था आएको थियो। अनि?
जाने कुरो भएपछि राजा महेन्द्रलाई पनि बम हानेको ठाउँ हो नि त जनकपुर त। अनि त्यो टिममा हामी पनि थियौँ, अब सँगै गइयो। It was so stressful. तर अचम्मको कुरा के त भन्नुहुन्छ भने राजाको हेलिकप्टर चाहिँ अञ्चल प्रहरी कार्यालयको ग्राउन्डमा ल्यान्ड गर्यो, त्यहाँबाट गाडीमा गयौँ। गाडीमा गएर राजा गाडीबाट निस्किने बित्तिकै जय जयकारको नारा लाग्यो।
हजुर। ए।
It was such a relief for us. भन्नाले त्यो त्यस्ता छैनहरू छन् अब त्यो, तर एउटा त्यो सिक्युरिटी मात्रै हो, त्यसमा हामीहरूको अरू केही रोल हुँदैन।